लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहार र पश्चिम बंगालमा विभिन्न विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन र लोकार्पण गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, यमनमा निमिषा प्रियाको मामिला एक संवेदनशील मामिला हो र भारत सरकारले यस मामिलामा हरसम्भव सहायता गरिरहेको छ। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी सहायता र सार्वजनिक प्रसारणका लागि अरबौं डलरको कटौती योजनालाई मंजूरी दिएको छ। ब्रिटेनका वैज्ञानिकहरूले इन विट्रो फर्टिलाइजेशन आईभीएफ तकनिकको प्रयोग गरेर 8 शिशुहरूलाई जन्म दिएर उल्लेखनीय सफलता हासिल गरेका छन्। अनि प्यारा लन टेनिस खेलाड़ी लक्ष्मी जाधवले मध्यप्रदेशको ग्वालियरमा आयोजित राष्ट्रिय टेनिस च्याम्पियनशीप 2025 दिव्यांगहरूको खेलमा स्वर्ण पदक हासिल गरेकी छिन्। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि बिहार र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। बिहार भ्रमणको क्रममा प्रधानमन्त्रीले मोतीहारीमा 7,000 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका विभिन्न विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन र लोकार्पण गर्नुहुनेछ। यी परियोजनाहरू रेलवे, सड़क, ग्रामीण विकास, मत्स्य उद्योग, इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी जस्ता क्षेत्रहरूसित सम्बद्ध छन्। श्री मोदीले दरभंगामा Software Technology Parks of India STPI को नयाँ केन्द्र र पटनामा एसटीपीआई को अत्याधुनिक इन्क्युबेशन सेन्टरको उद्घाटन गर्नुहुनेछ। उहाँले चारवटा नयाँ अमृत भारत रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। श्री मोदीले दीनदयाल अन्त्योदय योजना राष्ट्रिय ग्रामीण आजीविका मिशन अन्तर्गत बिहारमा 61,500 स्व सहायता समूहलाई 400 करोड़ रूपियाँ पनि जारी गर्नुहुनेछ। प्रधानमन्त्री मोदी भोलि पश्चिम बंगालको पनि भ्रमण गर्नुहुनेछ, जहाँ उहाँले 5,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन र लोकार्पण गर्नुहुनेछ। गृह तथा सहकारी मन्त्री अमित शाहले आज राजस्थानको जयपुरमा आयोजित सहकारी तथा रोजगार महोत्सवमा भाग लिनुभयो। श्री शाहले पुलिस थाना, सशस्त्र बल, सैन्य सवारी साधन र तालिम उद्देश्यका लागि प्रयोग हुने 100वटा नयाँ पुलिस सवारी साधनलाई झण्डा देखाएर उद्घाटन गर्नुभयो। उहाँले विभिन्न योजनाका लाभार्थीहरूलाई प्रमाणपत्र र चेक वितरण गर्नुभयो। श्री शाहले सहकारीका विभिन्न पूर्वाधार परियोजनाहरूको उद्घाटन पनि गर्नुभयो। विदेश मन्त्रालयले यमनमा निमिषा प्रियाको मुद्दा संवेदनशील भएको बताएको छ। भारत सरकारले यस मुद्दामा सबै सम्भव सहयोग प्रदान गरिरहेको छ। आज नयाँ दिल्लीमा मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले भारत सरकारले परिवारलाई सहयोग गर्न एक वकिल पनि नियुक्त गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले नियमित रूपमा काउन्सलरको व्यवस्था गरेको छ। श्री जायसवालले भन्नुभयो, सरकार यस मुद्दालाई समाधान गर्नका लागि स्थानीय अधिकारीहरू र परिवारका सदस्यहरूका साथ लगातार सम्पर्कमा छ।
The Government of India has been offering all possible assistance in the case. We have provided legal assistance and also appointed a lawyer to assist the family. We have also arranged for regular consular visits by a family, and we are also in touch with local authorities as also the family members to resolve this issue. This included concerted efforts in recent few days to seek more time for the family of Ms. Nimisha Priya to reach a mutually agreeable solution with the other party.
कार्मिक, लोक शिकायत तथा पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा सरकारले नागरिक केन्द्रित नभएका लगभग 1600 नियमहरू खारेज गरेको बताउनुभयो। भुवनेश्वरमा आज केन्द्र सरकारको प्रशासनिक सुधार तथा लोक शिकायत विभाग र ओडिशा सरकारद्वारा संयुक्त रूपमा आयोजना गरेको सुशासन पद्धति सम्बन्धी दुई दिने राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै डाक्टर सिंहले यो कुरा भन्नुभएको हो। यस अवसरमा डाक्टर सिंहले पारदर्शिता, भ्रष्टाचार विरोधी उपायहरू र सुव्यवस्थित प्रशासनको माध्यमले नागरिकहरूको जीवनलाई सरल बनाउन जोड़ दिनुभयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले कृषि विश्वविद्यालय र अनुसन्धान संस्थानहरूलाई प्रधानमन्त्री कृषि धन धान्य योजना अन्तर्गत कृषि उत्पादकता बढ़ाउनमा योगदान दिन अपील गर्नुभएको छ। आज बिहारको समस्तीपुरको पुसास्थित डाक्टर राजेन्द्र प्रसाद केन्द्रीय कृषि विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै श्री चौहानले कृषि उत्पादन र उत्पादकता बढ़ाउन यस योजना अन्तर्गत 100 जिल्लाहरू छनौट गरिएको बताउनुभयो, जसलाई हिज केन्द्रीय मन्त्रीमण्डलले मंजूरी दिएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी सहायता र सार्वजनिक प्रसारणमा अरबौं डलर कटौती गर्ने योजनालाई अनुमोदन गरेको छ। कांग्रेसले पहिले नै अनुमोदन गरेको 9 अरब डलर खर्च कटौती गर्ने श्री ट्रम्पको अनुरोधको पक्षमा सिनेटले 51 देखि 48 मतले मतदान गर्यो। धेरैजसो कटौती रोग, युद्ध र प्राकृतिक प्रकोपसँग संघर्ष गरिरहेका अन्य देशहरूलाई मदत गर्नका लागि गरिएको हो। यसबाहेक योजनाले आगामी 2 वर्षका लागि सार्वजनिक प्रसारण निगमलाई 1 अरब 10 करोड़ डलरको रकम पनि रोकेको छ। ब्रिटेनका वैज्ञानिकहरूले इन विट्रो फर्टिलाइजेशन आईभीएफ तकनिकको प्रयोग गरेर 8 शिशुहरूलाई जन्म दिन उल्लेखनीय सफलता हासिल गरेका छन्। वैज्ञानिकहरूले यी शिशुहरूलाई आनुवांशिक माइटोकोन्ड्रियल रोगबाट पनि बचाएका छन्। यी शिशुहरूमध्ये 4 कन्या शिशु र 4 बालक शिशु रहेका छन्। ब्रिटेनका न्यूक्यासल विश्वविद्यालयका शोधकर्ताहरूले भनेका छन्, सबै शिशुहरू जन्मदा स्वस्थ थिए। देशको शेयर बजार आज थोरै सावधानीपूर्वक कारोबार भएको देखियो र दुवै प्रमुख सूचकांक सेन्सेक्स र निफ्टी 50 गिरावटका साथ बन्द भए। विश्वभरिबाट आएका मिश्रित संकेतहरू र कम्पनीहरूको आमदानी सम्बन्धित आशंकाका कारण लगानीकर्ताहरूमा उत्साहको कमी देखियो। आज सेन्सेक्स 375 अंक अर्थात 0.45% घटेर 82,259मा बन्द भयो। यसरी नै निफ्टी 50 लगभग 100 अंक अर्थात 0.4% घटेर 25,111मा बन्द भयो।
The 30-share index at the Bombay Stock Exchange Sensex dropped 375 points to close at 82,259. The National Stock Exchange Nifty 50 declined nearly 100 points to settle at 25,111. In the forex market, the rupee today depreciated by 14 paise to close at 86 rupees and 8 paise against the US dollar. In the Indian bullion market, 24-karat gold was trading at 97,620 rupees per 10 grams a short while ago. Brent crude was trading at $68.68 per barrel, while WTI crude was trading at $66.74 per barrel when reports last came in. This is Lalema Aneja Dang for Akashvani News.
राष्ट्रिय अन्वेषण अभिकरणले प्रतिबन्धित उल्फा इन्डिपेन्डेन्ट उग्रवादी समूहद्वारा लगाएको एक इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस आईआईडी बरामद गरेको सम्बन्धमा थप दुईजनालाई पक्राउ गरेको छ। यो गत वर्ष स्वतन्त्रता दिवसमा असममा कैयौं विस्फोटहरू गराउने ठूलो षड़यन्त्रको हिस्सा थियो। पक्राउ परेका अभियुक्त उल्फा इन्डिपेन्डेन्टको षड़यन्त्रको उद्देश्य आतंक फैलाउनु र राष्ट्रको सम्प्रभुता, सुरक्षा र अखण्डतालाई खतरामा पार्नु थियो। यसका साथै यस मामिलामा पक्राउ पर्नेहरूको कुल संख्या 3 पुगेको छ। बौद्धिक विकलांगता रहेर पनि सर्वोच्च वरीयता प्राप्त प्यारा लन टेनिस खेलाड़ी लक्ष्मी जादलाले मध्यप्रदेशको ग्वालियरमा आयोजित राष्ट्रिय टेनिस च्याम्पियनशीप 2025 दिव्यांगहरूको खेलमा स्वर्ण पदक हासिल गरेकी छिन्। यो उत्कृष्ट जितका साथै 15 वर्षीय जादलाले मिश्रको कायरोमा आयोजना हुने विशेष ओलम्पिक विश्व खेल 2027 का लागि आधिकारिक रूपमा क्वालिफाई गरेकी छिन्। अन्डर 17 जुनियर वर्गमा प्रतिस्पर्धा गर्दै जादला अझै रहिन् र उनले आफ्नो तीनै म्याच सोझो सेटहरूमा जितेकी छिन्। बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीले अन्तरिम सरकारमाथि बढ़दै गइरहेको अराजकतालाई नियन्त्रित गराउनमा विफल रहेको आरोप लगाएको छ। स्थायी समितिको बैठकपछि पार्टीले हत्या, लुटपाट, बलजफ्ती वसूली भएकोमा सरकारको निष्क्रियताको प्रमाणित भएको बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहार र पश्चिम बंगालमा विभिन्न विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन र लोकार्पण गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, यमनमा निमिषा प्रियाको मामिला एक संवेदनशील मामिला हो र भारत सरकारले यस मामिलामा हरसम्भव सहायता गरिरहेको छ। अमेरिकी सेनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी सहायता र सार्वजनिक प्रसारणका लागि अरबौं डलरको कटौती योजनालाई मंजूरी दिएको छ। ब्रिटेनका वैज्ञानिकहरूले इन विट्रो फर्टिलाइजेशन आईभीएफ तकनिकको प्रयोग गरेर 8 शिशुहरूको जन्म दिएर उल्लेखनीय सफलता हासिल गरेका छन्। अनि प्यारा लन टेनिस खेलाड़ी लक्ष्मी जादलाले मध्य प्रदेशको ग्वालियरमा आयोजित राष्ट्रिय टेनिस च्याम्पियनशीप 2025मा स्वर्ण पदक हासिल गरेकी छिन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो।